यो स्टोरी बुहारीमाथि रहस्यमय व्यवहार एपिसोडको पार्ट 2 हो। यदि पार्ट 1 हेर्नु भएको छैन भने फर्स्ट पार्ट हेर्नुहोला अनि त्यसपछि यो स्टोरी कन्टिन्यू भएको महसुस हुनेछ। मैनाली निवासमा तेस्रो पटक सेहनाई बज्यो। विवेककी तेस्रो दुलै अञ्जलीले आफ्नो मनमा एउटा सुन्दर भविष्यको सपना सजाएकी थिइन्। उनलाई यो घरको भव्यताले आकर्षित गरेको थियो, तर भित्र पस्ने बित्तिकै उनले पर्खालहरूबाट आउँदै गरेको एउटा अव्यक्त चिसोपन महसुस गरिन्। सुभद्राले उनको स्वागत त गरिन्, तर उनको मुस्कानमा कुनै न्यानोपन थिएन, केवल एउटा औपचारिकता मात्र थियो। विवेक सधैँ गम्भीर र मौन थिए। अञ्जलीले सोचिन्, सायद समयसँग सबै कुरा ठिक हुँदै जानेछ। सुरुका दिनहरूमा अञ्जलीले घरलाई आफ्नो बनाउने निकै प्रयास गरिन्। उनले विवेकको मौनता तोड्न अनेकौं कोसिस गरिन्, तर विवेक सधैँ एउटा अदृश्य पर्खाल पछाडि लुकेको जस्तो लाग्थ्यो। एक रात अञ्जलीले विवेकलाई सोधिन्, विवेकजी, तपाईँ किन यति धेरै सोच्नुहुन्छ? केही कुराले सताएको छ भने मलाई भन्नुहोस् न। विवेक झस्किए, मानौ कसैले उनलाई गहिरो निन्द्राबाट बिउजाएको होस्। उनले अञ्जलीको हात समाते। उनका हातहरू बरफ जस्तै चिसो थियो। केही होइन अञ्जली, उनले कापिरहेको स्वरमा भने, यो घरमा धेरै कुरा बिर्सनु खोज्दा पनि याद आउँछ। त्यसपछि उनी चुप लागे। अञ्जलीले उनको आँखामा डर र पश्चातापको एक झलक देखिन्, जुन उनले बुझ्न सकिनन्। सुभद्राको नियन्त्रण झनै कठोर थियो। उनले अञ्जलीलाई हरेक सानो कुरामा टोक्थिन्, खाना बनाउने तरिकादेखि लिएर हेर्ने शैलीसम्म। यो मैनाली निवास हो, यहाँका बुहारीहरूले मर्यादामा रहन सिक्नुपर्छ, उनी बारम्बार भन्थिन्। अञ्जलीलाई लाग्न थालेको थियो यो घरमा उनको आफ्नो कुनै अस्तित्व नै छैन। उनी केवल एउटा अर्को पुतली थिइन्, जसलाई सुभद्राले आफ्नो इसारामा नचाउन चाहन्थिन्। विगतका प्रतिध्वनिहरू र रहस्यमय संकेत घरको त्यो भयानक मौनतामा अञ्जलीले बिस्तारै केही अनौठो र डरलाग्दो कुराहरू महसुस गर्न थाली। रातिमा जब घर निस्तार हुन्थ्यो, उनलाई माथिल्लो तल्लाको त्यो बन्द कोठाको दिशाबाट कसैले दबिएको स्वरमा रोएको वा कुनै गरुङ्गो वस्तु घिसारेको जस्तै आवाज आउँथ्यो। एक दिन बगैँचामा घुम्दै गर्दा उनले घरको पुरानो माली जित बहादुरलाई भेटिन्, जो वर्षौंदेखि त्यहाँ काम गर्दै आएका थिए। जित बहादुरले अञ्जलीलाई देखेर सहानुभूतिपूर्ण नजरले हेरे। नानी, उनले हिचकिचाउँदै भने, यो घर बाहिरबाट जति सुन्दर देखिन्छ भित्र त्यति नै अँध्यारो छ। यहाँ धेरै प्रश्न नसोध्नुहोला, जो धेरै जान्ने कोसिस गर्छ ऊ हराउँछ। त्यही साँझ आफ्नो कोठाको दराज मिलाउँदै गर्दा अञ्जलीले एउटा सानो चाँदीको झुम्का भेट्टाइन्, जुन उनको थिएन। त्यो झुम्का एकदमै सुन्दर थियो, तर त्यसको अर्को जोडी थिएन। उनले विवेकलाई त्यो झुम्का देखाउँदा उनको अनुहारको रङ उड्यो। यो कहाँ भेट्यौ? उनले हडबडाउँदै सोधे। यसलाई फ्याँकिदेऊ, यो अशुभ हो। विवेकको त्यो असामान्य प्रतिक्रियाले अञ्जलीको मनमा शङ्काको बिउ रोप्यो। त्यसको केही दिनपछि उनले घरको पुरानो पुस्तकालय सफा गर्दा एउटा पुरानो डायरी पनि भेट्टाइन्। त्यो आकृतिको थियो। डायरीका सुरुका पानाहरू नयाँ घर र विवेकप्रतिको प्रेमले भरिएको थिए, तर पछिल्ला पानाहरूमा डर, शङ्का र एउटा अज्ञात भय प्रष्ट देखिन्थ्यो। आकृतिले माथिल्लो तल्लाको बन्द कोठा, सुभद्राको कठोर व्यवहार र मायाको रहस्यमय मृत्युको बारेमा लेखेकी थिइन्। अन्तिम पानामा लेखिएको थियो, यो घर एउटा सुन्दर चिहान हो, मलाई डर छ, अर्को पालो मेरो हो। यदि मैले यो रहस्य खोल्ने प्रयास गरेँ भने। वाक्य त्यही अधुरो थियो। त्यस रातदेखि विवेक निन्द्रामा बडबडाउन थाले। मैले भनेको थिएँ नकोट्यौ भनेर। आमा, त्यो भाँडा, सिमेन्ट, म सक्दिन। अञ्जलीले उनको निन्द्रामा निस्किएका शब्दहरू सुन्दा थरथर काप्न थालिन्। माथिल्लो तल्लाको त्यो बन्द कोठा, जसलाई सुभद्राले अशुभ भनेकी थिइन्, अब अञ्जलीका लागि रहस्य र डरको केन्द्र बनेको थियो। सत्यको भयानक र क्रमिक खोज। अञ्जलीले अब चुप लागेर बस्न सकिनन्। उनले त्यो घरबाट बाहिर निस्कने र सत्य पत्ता लगाउने दृढ संकल्प गरिन्। एक दिन सुभद्रा मन्दिर गएको र विवेक काममा निस्किएको मौका पारेर अञ्जलीले त्यो बन्द कोठाको साँचो खोज्न थालिन्। आकृतिले डायरीमा स्टोर रुमको पुरानो झुप्पोबारे लेखेकी थिइन्। उनले त्यहीँबाट त्यो ख्याल लागेको साँचो भेट्टाइन्। कापिरहेको हात र धड्किरहेको मुटुका साथ उनी माथिल्लो तल्लामा गइन्।
ढोका खोल्ने बित्तिकै एउटा कुहिएको र धुलोको गन्धले उनको स्वागत गर्यो। कोठाको भित्तामा चिरा परेको ऐनाले उनको डरले भरिएको अनुहार देखियो। भित्तामा कसैले नङले कोतरेर लेखेको थियो, मदत। उनको नजर सिधै त्यो माटो र सिमेन्टले बनेको भकारी जस्तो अनौठो भाँडोमा गयो। त्यो भाँडोको छेउमा भुइँमा त्यही चाँदीको झुम्काको अर्को जोडी लडिरहेको थियो, जुन उनले दराजमा भेटाएकी थिइन्। उनको शरीरमा करेन्ट लाग्यो। भाँडोको सिमेन्टको पत्रमा कसैले नङले कोतरेर लेखेको थियो, मलाई बचाऊ, आ। त्यो अधुरो नामले अञ्जलीको शङ्कालाई यथार्थमा बदलियो। उनले छेउमा रहेको फलामको घन उठाइन् र डरलाई साहसले जित्दै त्यो भाँडोको माथिल्लो सिमेन्टले टालेको भागमा जोडले हानिन्। पहिलो प्रहारले खासै केही भएन, तर दोस्रो र तेस्रो प्रहारपछि सिमेन्टको एउटा टुक्रा उछिटियो। भित्रबाट आएको असाध्यै दुर्गन्धले उनलाई वाकवाकी लाग्यो। उनले प्वाललाई अलि ठूलो बनाइन् र भित्र हेर्ने हिम्मत गरिन्। भित्र दुईवटा मानव आकृतिहरू थिए, सिमेन्टले छोपिएका, एक अर्कासँग टाँसिएर बसेका जस्ता। एउटाको हातमा चाँदीको पायल अझै चम्किरहेको थियो र अर्कोको घाँटीमा त्यही मंगलसूत्र थियो जुन आकृतिले आफ्नो पुराना तस्बिरहरूमा लगाउने गर्थिन्। माया र आकृति दुवैको चिहान त्यही कोठा, त्यही भाँडोमा थियो। अञ्जलीको आँखा अगाडि अँध्यारो छायो। उनले चिच्याउन खोजिन्, तर उनको घाँटीबाट आवाजै निस्किएन। जब उनी होसमा आइन्, उनले आफूलाई त्यही कोठामा लडिरहेको पाइन्। ढोकामा विवेक र सुभद्रा उभिएका थिए। सुभद्राको अनुहारमा सधैँ चाहिँ कठोरता थियो, तर आज विवेकको अनुहारमा कुनै डर वा पश्चाताप थिएन। उनको अनुहारमा एउटा चिसो भयानक शान्ति थियो, मानव उनले यही क्षणको अपेक्षा गरिरहेका थिए। उनको मौनता डरको होइन, दानवीय प्रवृत्तिको थियो। तिमीले हामीलाई निराश बनायो अञ्जली, विवेकले एकदमै शान्त र स्थिर स्वरमा भने, जुन उनको अघिल्लो व्यवहार भन्दा कयौं गुणा डरलाग्दो थियो। हामीले सोचेका थियौं तिमी त फरक छौ, तिमी यो घरको मर्यादा बुझ्छौ, तर तिमी पनि आकृति जस्तै जिज्ञासु र कमजोर नै रहेछौ। सुभद्राको ओठमा एक विजयी मुस्कान छायो। मैले त पहिले भनेको थिएँ यो पनि धेरै दिन टिक्दिन भनेर। यो घरको नियम नमानेको यही गति त हुन्छ नि। अञ्जलीले बल्ल बुझिन्, विवेक आफ्नै आमाको कठपुतली थिएनन्, उनी यो अपराधमा बराबर हिस्सेदार थिए। उनको गम्भीरता र मौनता पीडाको होइन, आफ्नो अपराध लुकाउने एउटा कवच थियो। अब केही बोल्नुको फाइदा छैन, सुभद्राले आदेश दिइन्। विवेक, यसलाई पनि यसको साथीहरूसँगै आराम गराइदिए त, यो घरलाई अपवित्र बनाउने अधिकार कसैलाई छैन। विवेकले भुइँमा रहेको त्यही फलामको घन उठाए र अञ्जलीतिर बिस्तारै बढ्न थाले। उनको आँखामा कुनै दया थिएन, केवल एउटा काम पूरा गर्नुपर्ने दृढता थियो। अञ्जलीको दिमागले तीव्र गतिमा काम गर्न थाल्यो। उनले बुझिसकेकी थिइन् कि अब दयाको भिख माग्नुको कुनै अर्थ छैन, उनले बाँच्नको लागि लड्नुपर्छ। विवेक उनी नजिक आइपुग्दा अञ्जलीले आफ्नो सारा शक्ति लगाएर छेउमा रहेको त्यो चिरा परेको ऐनामा मुक्का हानिन्। ऐना ठूलो आवाजका साथ फुट्यो र त्यसका टुक्राहरू भुइँमा छरिए। विवेक एक क्षणको लागि रोकिए। त्यही मौकामा अञ्जलीले ऐनाको एउटा ठूलो तीखो टुक्रा समातिन् र विवेकको घन बोकेको हातमा जोरले प्रहार गरिन्। विवेकको मुखबाट पीडाको चित्कार निस्कियो र घन उनको हातबाट छुट्यो। सुभद्रा चिच्याउँदै अञ्जलीतिर झम्टिन्, तर अञ्जलीले ऐनाको टुक्रा उनको अगाडि तेर्साइन्। पछाडि हट्नुस्, अञ्जलीले कापिरहेको तर दृढ स्वरमा भनिन्। यो प्रहारले आमा छोरा दुवैलाई स्तब्ध बनायो। त्यही मौकामा अञ्जली कोठाबाट बाहिर निस्किन् र आफ्नो ज्यान बचाउन तलतिर दौडिन्। विवेक आफ्नो घाइते हात समातेर उनको पछि लागे। अञ्जली चिच्याउँदै लड्दै पड्दै मूल ढोकासम्म पुगिन् र त्यसको भित्री चुकुल खोल्न सङ्घर्ष गर्न थालिन्। विवेकले उनलाई पछाडिबाट समात्न खोजे, तर अञ्जलीले उनलाई धक्का दिइन् र अन्तमा ढोका खोल्न सफल भइन्। उनी चिच्याउँदै बाहिर सडकमा निस्किन्। रातको त्यो सन्नाटामा उनको चित्कारले वरपरको मौनतालाई चिरिदियो। केही छिमेकीहरूका घरका बत्तीहरू बले। सुभद्राले अब भाग्ने कुनै उपाय देखिन। केही बेरमै प्रहरी आइपुग्यो। अञ्जलीको रगतले लतपतिएको अवस्था, विवेकको घाइते हात र माथिल्लो तल्लाको त्यो भयानक कोठा नै उनीहरूको अपराधको पर्याप्त प्रमाण थियो। मैनाली निवासका चक्र अन्तमा तोडिएको थियो। सुभद्रा र विवेक पक्राउ परे। उनीहरूले अन्त्यसम्म पनि कुनै पश्चाताप देखाएनन्। उनीहरूका लागि घरको इज्जतको लडाईँ थियो, जसमा उनीहरू हारे। केही वर्षपछि मैनाली निवासलाई सरकारले आफ्नो नियन्त्रणमा लियो।
त्यो भव्य तर श्रापित घर अब सधैँका लागि बन्द थियो। बाहिरबाट हेर्दा त्यो घर अझै पनि शान्त र मौन देखिन्थ्यो, तर अब त्यसको मौनताभित्र दबिएका चित्कारहरू थिएनन्, बरु न्यायको एक लामो सास थियो। अञ्जलीले त्यो घर र त्यो भयानक विगतलाई पछाडि छाडेर एउटा नयाँ जीवन सुरु गरिन्। तर मैनाली निवासको त्यो चर्किएको ऐनामा देखेको आफ्नो डरले भरिएको अनुहार उनले जीवनभर बिर्सिन सकिनन्। त्यो घरको कथा अब सहरको लागि एउटा डरलाग्दो दन्त्य कथा बनेको थियो, जसले बारम्बार सम्झाउँथ्यो, हरेक बन्द कोठाहरू पछाडि रहस्यमय मात्र होइन, कहिलेकाहीँ भयानक सत्य पनि लुकेको हुन्छ।